नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। मुलुक राजनीतिक अस्थिरताको कारण अर्थतन्त्र झन बढी प्रभावित भएको छ। चालु आर्थिक वर्षको पनि चैत महिनाका अन्तिम साता भइसकेको छ, तर सरकारले लक्ष्य अनुरूपको पुँजीगत खर्च गर्न सकेको छैन। विकास निर्माणको लक्ष्य अनुरूप खर्च हुन नसक्दा सरकार झन बढी अप्ठ्यारो अवस्थामा परेको छ। सरकारको पुँजीगत खर्च लक्ष्य अनुरूप हुन सकेको देखिँदैन, जसले गर्दा विकास निर्माणको काम पनि लक्ष्य अनुरूप हुन सकेको छैन। राष्ट्रिय गौरवका आयोजनादेखि स्थानीय तहमा रहेका विकास निर्माणका आयोजनाहरूको काम पनि प्रभावित छन्। सरकारले विकास निर्माणको कामलाई गति दिन सकेको छैन। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेको छ, तर आगामी आर्थिक वर्षको बजेटको लागि सरकारले तयारी गरे पनि चालु आर्थिक वर्षको बजेट नै लक्ष्य अनुरूप कार्यान्वयनमा ल्याउन सकेको छैन। विकास निर्माणको जिम्मा लिएका विकास मन्त्रालयहरूले विकास निर्माण लक्ष्य अनुरूप अघि बढाउन सकेको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली विकास निर्माणको जिम्मा लिएको विकास मन्त्रालयका सचिव तथा विभागीय प्रमुखहरूलाई आयोजनाको प्रगति सन्तोषजनक नभएको भन्दै लक्ष्य अनुरूप काम गर्न निर्देशन पनि दिएका छन्। त्यसैगरी निर्माण व्यवसायहरू पनि लामो समयदेखि सरकारले विकास आयोजनाहरूको भुक्तानी नपाएको भन्दै आन्दोलित अवस्थामा देखिन्छन्। निर्माण सामग्रीमा अचाक्लै मूल्य वृद्धि भएको भन्दै निर्माण क्षेत्र आन्दोलित छ, तर सरकारले निर्माण क्षेत्रलाई चलायमान बनाउन सकेको छैन। अब लागौँ निर्माण सामग्रीहरूतर्फ। निर्माण व्यवसायहरूको अन्तर्राष्ट्रिय संगठन ईफाप्काको 47औं सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डल सिंगापुर प्रस्थान गरेको छ। ईफाप्काको 47औं सम्मेलन चैत्र 25 गतेदेखि सिंगापुरमा हुँदैछ। यसअघि नेपालले 26औं सम्मेलन सम्पन्न गर्दै सिंगापुरलाई अध्यक्षता हस्तान्तरण गरेको थियो। 47औं सम्मेलन भने सिंगापुरको अध्यक्षतामा सञ्चालन हुँदैछ। सम्मेलन अप्रिल 7 देखि 12 सम्म हुनेछ। सम्मेलनमा सहभागी हुन सिंगापुर जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले ईफाप्काको 47औं सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै आफूहरू सहभागी हुन लागेको जानकारी गराएका थिए। ईफाप्काको सम्मेलनसँगै मलेसियाको क्वालालम्पुरमा ईफाप्काको केन्द्रीय समितिको बैठक पनि बस्ने उनले जानकारी दिए।
ईफाप्काको 47औं सम्मेलनमा सहभागी हुनलाई सिङ्गापुरमा गइरहेका छौँ। आज हामी काठमाडौँबाट क्वालालम्पुर हुँदै सिङ्गापुर प्रस्थान गर्दैछौँ। यो कार्यक्रम चाहिँ आगामी 7 तारिक अप्रेल 7बाट 12 तारिकसम्म सिङ्गापुरमा हुन गइरहेको छ। त्यही सम्मेलनमा सहभागी हुनको लागि हामीले सिङ्गापुरलाई अध्यक्षता हस्तान्तरण गरेर अब सिङ्गापुरले आफ्नो अध्यक्षतामा कार्यक्रम सञ्चालन गर्दैछ।
महासंघका अध्यक्ष सिंहले सिंगापुर र नेपाल कार्यगत रूपमा सहकार्यका साथ अगाडि बढिरहेको पनि बताएका थिए। आगामी दिनमा पूर्वी एसियाका विकसित मुलुकसँग सहकार्य गरी नेपालको पूर्वाधार क्षेत्रलाई परिष्कृत गर्ने क्रममा अगाडि बढेको पनि उनको भनाइ थियो। सांसदहरूले आगामी वर्षको बजेटको विनियोजन प्रस्तावमाथि नै प्रश्न उठाएका छन्। उनीहरूले आगामी आर्थिक वर्षको बजेटमा बढी महत्वाकांक्षी लक्ष्य राखिएको भन्दै यस्तो महत्वाकांक्षा गलत भएको मत राखेका छन्। एक रिपोर्ट।
बजेटको तयारी तीव्र भइरहँदा सांसदहरूले विनियोजन प्रस्तावमाथि नै प्रश्न उठाएका छन्। शुक्रबार बसेको अर्थ समितिको बैठकमा आगामी वर्षको बजेटका सन्दर्भमा बोल्दै पूर्व अर्थमन्त्री एवं कंग्रेस सांसद डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेटको विनियोजन प्रस्ताव नै ठिक नभएको बताए। आगामी आर्थिक वर्षका लागि राखिएको विनियोजन र पुँजीगत तर्फको लक्ष्यमा नै समस्या रहेको उनको भनाइ छ। बहुवर्षीय आयोजनाहरूका कारण दायित्व बढिरहेको भन्दै त्यसमा समेत सोच्नुपर्ने बेला आएको उनले औल्याएका छन्।
विनियोजन प्रस्ताव जुन राखिया छ, पुँजीगत खर्चको लक्ष्य राखिया छ, त्यसमै ठुलो समस्या छ। त्यसमा चाहिँ गम्भीर रूपमा तपाईँले चाहिँ पुनर्मूल्याङ्कन गर्नुहोला।
सत्तापक्ष एमालेकै सांसद पदम गिरीले देशका समस्यालाई सम्बोधन गर्ने गरी बजेटमा कार्यक्रमहरू ल्याउन जरुरी रहेको बताए। 4 खर्ब बढी ऋणको सावा ब्याज तिर्न खर्च गर्नुपर्ने अवस्था छ, यो विडम्बनापूर्ण अवस्था भएको उनको भनाइ छ। विगतमा पुँजीगत बजेट छुट्याइएका परियोजनाहरूको खर्चको स्थिति 60% ननागेको समेत उनले बताएका छन्। अर्कातर्फ विदेशबाट ऋण लिएर बनाएका परियोजनाहरूको प्रतिफलको हिसाबले हेर्दा अनुत्पादनशील क्षेत्रमा गएको भन्दै आगामी वर्षको बजेट बनाउँदा ख्याल गरिनुपर्ने उनको सुझाव छ।
अहिले अर्थ मन्त्रालयले केही नयाँ डिपार्चर गर्न खोजेको हो कि जस्तो पनि देखिएको छ। पूर्व शर्तहरू पुरा गरेका आयोजनाहरूलाई अहिले नै कार्यान्वयन गर्ने गरी अगाडि बढ्ने, जसको सम्भाव्यता अध्ययन पनि छैन, साइट क्लियरेन्स पनि छैन, त्यस्तै गरेर चाहिँ जग्गा प्राप्तिका कामहरू पनि भएका छैनन्, अर्थात् पूर्व शर्तहरू पुरा गरिएका छैनन्। त्यस्ता आयोजनाहरूलाई चाहिँ अध्ययनको क्रममा राख्ने कि भन्ने प्रकारले हामीले त्यसलाई त्यस ढङ्गले सेग्रिगेट गर्न खोज्दैछौँ योजनाहरूलाई भनेर भन्नुभएको छ।
अन्य सांसदहरूका धारणा पनि सुधार आवश्यकतामा केन्द्रित देखिन्छन्।
पुँजीगत खर्चलाई कसरी सुधार गरेर लिएर जाने त्यसबारेमा यो बजेटमा विशेष ध्यान दिएर त्यस दिशामा बजेटका लागि मात्रै होइन, बजेट कार्यान्वयन कसरी गर्न सकिन्छ र पुँजीगत खर्च कसरी गर्न सकिन्छ त्यस दिशामा यो बजेटले चाहिँ ध्यान दिन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
को निर्वाचन क्षेत्र र सम्बन्धित प्रधानमन्त्री र ठुला दलका नेताहरूको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित भयो। यो वर्ष चाहिँ त्यसो भयो भने राम्रो चाहिँ हुँदैन, राम्रो हुँदैन। त्यो पोहोर साल जस्तो भाषणबाजी मात्र हुँदैन यो वर्ष। त्यो चाहिँ अर्थ मन्त्रालय र हाम्रो समितिले चाहिँ स्पष्ट निर्देशन दिनुपर्छ। आवश्यकताका आधारमा बजेट बाँडिने हो, पहुँचका आधारमा होइन।
जुन योजना हो त्यो योजनामा चाहिँ कुन तहको सरकार जवाफदेही जिम्मेवार हो भन्ने चाहिँ निश्चित गर्नुपर्छ। पहिले सङ्घीय तहको बजेट एलोकेसन भएको छ भने पछि छुट्याइएका योजनाहरू खारेज हुने परिपाटी नीतिगत डिपार्चर हुनुपर्छ।
आवश्यकता र अहिलेको जुन एउटा जनतामा निराश छन्, खानेपानी पाएको छैन, सिँचाइ पाएको छैन, सडक पाउन सकेका छैन, कुनै जिल्लाहरूमा हामीले पर्यटनको व्यवस्था गर्न सकेका छैन, कतै जडीबुटीको होला, कतै खेतीका कुराहरू होला, तर त्यो कुराहरूलाई चाहिँ नछुट्याइकन कसरी हामी योजना छनौट गर्छौँ?
सांसदका यस्ता सुझाव आइरहँदा अर्थ समिति सभापति सन्तोष चालिसेले सही किसिमले बजेट नबन्दा माननीयहरूको क्षेत्रमा मानहानि हुन पुगेकोतर्फ सरकारलाई सचेत गराएका छन्।
चाहे जे होस् चाहिँ त्यो वडा सदस्यले वडा अध्यक्षले हैसियत छ कि उसले चाहिँ एउटा चाहिने बजेटमा आफ्नो नीति लगाउन सक्छ, बजेट छुट्याउन सक्छ, त हामीले सकिरहेका छैनौँ। यसको अर्थ हामी वडा अध्यक्ष भन्न खोजेका होइन, हामी माननीय हौँ, तैपनि चाहिँ एउटा चाहिने माननीयलाई माननीयको हैसियत बनाउनको लागि अलिकति सिरियस भइदिनुको लागि पनि मैले सम्पूर्णको तर्फबाट कुरा राख्दै।
सरकारका तर्फबाट बैठकमा सहभागी अर्थ सचिव घनश्याम उपाध्यायले सांसदका प्रश्नहरूको जवाफ दिँदै आगामी बजेटको सन्दर्भमा अर्थ मन्त्रालयले प्रभावकारी रूपमै काम अघि बढाएको बताएका छन्।
हामी लोकप्रियताको दिशामा अघि जाने हो कि आर्थिक अनुशासनको दिशामा अघि जाने हो भन्ने किसिमले समितिले नै निर्देश गरेको मार्गमा मन्त्रालय जान तयार छ, तर आर्थिक अनुशासनलाई कायम गर्दै सामाजिक सुरक्षाका कुराहरू लगायतका कुराहरू अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको धारणा छ।
राजस्वबाट मात्र विकासका कामहरू अघि बढाउन अपर्याप्त हुने भएकाले वैदेशिक सहायता लिनु परेको सरकारको भनाइ छ। आगामी बजेटमा अनिवार्य दायित्व बहुवर्षीय आयोजनाहरूलाई स्रोत सुनिश्चित समेत गरिनेछ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको खर्च क्षमता पनि हेरिने बताइएको छ।
सरकारले खर्बको वैकल्पिक कोष खडा गर्ने गरी प्रक्रिया अघि बढाएको छ। अर्थ मन्त्रालयका अनुसार वैकल्पिक स्रोत व्यवस्थापन कोष सञ्चालन गर्ने उद्देश्यले यस सम्बन्धी कानुनी प्रबन्ध मिलाउन लागि हो। एक रिपोर्ट।
आगामी आर्थिक वर्षका लागि बजेट निर्माणमा तीव्रता दिइरहेको सरकारले खर्बको वैकल्पिक कोष खडा गर्ने गरी प्रक्रिया अघि बढाएको छ। वैकल्पिक स्रोत व्यवस्थापन कोष सञ्चालन गर्ने उद्देश्यले आवश्यकता अनुसार कानुनी पाटो मिलाउने प्रयास गरिँदैछ, जसमा सरकारी संस्थाहरूसहित निजी क्षेत्रले समेत लगानी गर्न सक्नेछन्। यो कोषमा बीमा कम्पनी, नेपाल सरकार, अन्तर्राष्ट्रिय वित्तीय संस्था वा वैदेशिक बैंक वा वित्तीय संस्था, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषहरूले लगानी गर्न पाउनेछन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 2081 असार 31 गते अर्थमन्त्रीको पदभार सम्हाल्ने क्रममा वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गरेका थिए। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा पनि सरकारले लगानीका वैकल्पिक स्रोत खोज्ने उल्लेख गरेको छ। व्यापारिक, निजी, गैर सरकारी कोष तथा अनुदान र सहुलियतपूर्ण ऋण सहायतालाई मिश्रित गरी सम्मिश्रित वित्त ब्लेन्डेड फाइनेन्स विधिमा विकास सहायता परिचालन गर्ने उल्लेख छ। यो कोषमा अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व बैंक, एडिबी जस्ता संस्थाहरूले कम ब्याजदरको ऋण, अनुदान वा ग्यारेन्टी प्रदान गर्न सक्नेछन्। यो वर्ष यस सम्बन्धी कानुन निर्माणलाई पूरा गरेर आगामी वर्षको बजेटमा वैकल्पिक वित्त कोष सञ्चालनमा ल्याउने सरकारको तयारी छ। सो कोष मार्फत परियोजना अघि बढाउने तयारी अर्थ मन्त्रालयको छ। खास गरी यस्तो कोषको रकम पूर्वाधारको क्षेत्रमा लगानी गरिनेछ। पछिल्लो समय नेपालमा पूर्वाधारमा लगानीको चर्को अभाव छ। दातृ निकायहरूबाट अनुदानहरू कटौती भएकाले पनि सरकारलाई पूर्वाधार क्षेत्रमा लगानी जुटाउन समस्या पर्दै आएको छ। अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीका अनुसार वैकल्पिक स्रोत व्यवस्थापन कोषका लागि कानुनको मस्यौदा बनाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकिएको छ। स्वीकृतिपछि कानुन बन्ने प्रक्रिया हुनेछ र कानुन बनेपछि कोष सञ्चालनमा ल्याइनेछ। वैकल्पिक वित्त परिचालनबाट जम्मा भएको रकम रोजगारी प्रवर्धन गर्ने, उल्लेख्य आर्थिक प्रतिफल दिने वा कुल ग्राहस्थ उत्पादन वृद्धि गर्न सघाउ पुर्याउने परियोजनाको पहिचान, अध्ययन, विकास, निर्माण वा कार्यान्वयनका लागि प्रयोग गरिनेछ। कोषको अधिकृत पुँजी 1 खर्ब हुनेछ भने 25 अर्ब चुक्ता पुँजी हुनेछ। सन् 2015मा संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँगै मिश्रित वित्तको अवधारणा लोकप्रिय भएको थियो। सन् 2023सम्म यो बजार 135 अर्ब डलरभन्दा बढी पुगेको थियो। मुलुकभित्र रहेको वित्त अभावको चर्को खाडललाई सम्बोधन गर्न सरकारले वैकल्पिक स्रोत व्यवस्थापनका लागि यस्तो कोष बनाउने बताएको थियो। सोही अनुसार प्रक्रिया अघि बढेको छ।
गण्डकी प्रदेश सरकारले सन् 2025सम्म 100% जनसङ्ख्यामा आधारभूत खानेपानी सुविधा पुर्याउने लक्ष्य लिए पनि पूरा नहुने भएको छ। 94% जनसङ्ख्यामा मात्र आधारभूत खानेपानी सुविधा पुगेकाले सरकारी लक्ष्य पूरा नहुने देखिएको हो। एक घर एक धारा अभियान सञ्चालन गरेको सरकारले यो अभियान पूरा गर्न थप 2 वर्ष लाग्ने अनुमान गरेको छ। गण्डकी सरकारले विभिन्न योजना समयमै पूरा गर्न नसक्दा आलोचित समेत बनेको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकार स्थापना हुनुपूर्व सुरु भएका कतिपय योजना अझै पनि सम्पन्न हुन सकेको छैन। काम सुरु गर्ने र समयमै सम्पन्न गर्न नसक्दा गण्डकी सरकारको कार्य व्यवस्थापनमा प्रश्न खडा भएको छ। हरेक वर्ष बजेटमा नयाँ योजना थपिने तर पुराना योजनालाई पर्याप्त बजेट विनियोजन नहुँदा खानेपानी जस्तो संवेदनशील योजना पनि अधुरै अवस्थामा रहेको छ। संघबाट प्रदेश सरकारमा हस्तान्तरण भएका आयोजना पूरा नभएको भन्दै स्थानीय सरकारले प्रदेश सरकारको पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्। प्रदेशको खानेपानी मन्त्रालयले आयोजना गरेको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यक्रममा एक घर एक धारा कार्यक्रम सम्पन्न गर्न थप योजना सञ्चालन भन्दा पनि सुरु भएका आयोजनाका लागि पर्याप्त बजेट विनियोजन गर्न स्थानीय तहका नेतृत्वले माग गरेका छन्।
मेरो गाउँपालिकाको मात्रै म तपाईँहरूलाई उदाहरण दिन्छु। 54वटा योजना थियो, 4वटा प्रदेशलाई दिने, अरू पालिकाले सम्पन्न गर्छ भनेर हामीले भन्यौँ। त्यो मध्ये चाहिँ 50वटा योजना गाउँपालिकाले सम्पन्न गरिसक्यो एक घर एक धारा पुर्याउनको निमित्त, 4वटा अझै नै पुरा भएको छैनन् के।
प्रदेश सरकार स्थापना पहिले गण्डकीका कुल 91% जनसङ्ख्यामा आधारभूत स्तरको खानेपानी सेवा पुगेको थियो। प्रदेश सरकारले एक घर एक धाराको अभियान सञ्चालन गरेपछि आधारभूत खानेपानीको पहुँच बढेर 94.25%मा पुगेको सरकारको दावी छ। गण्डकीको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका अनुसार हालसम्म 64% घरधुरीमा निजी धारा पुगेको छ। अभियानपछि 6 वर्षमा 1,36,347 घरधुरीमा खानेपानी धारा जडान गरिएको छ। अस्थिर राजनीतिका कारण प्रदेश स्थापनाकालीन सरकारले अगाडि सारेको यो अभियान ओझेलमा पर्यो। अर्कोतर्फ हरेक वर्ष बजेटको आकार खुम्चिँदै जाँदा अभियानले लक्ष्यअनुसार सञ्चालन हुन नसकेको प्रदेशका जनप्रतिनिधिले गुनासो गरेका छन्।
प्रदेशको स्तरको योजना ल्याउन कहाँको चाहिँ वडा वडामा चाहिँ वडा अध्यक्षसँग कम्पिटिसन गर्न सक्नुहुन्छ हामी? वडा अध्यक्ष यो 10 लाखको योजना त वडा अध्यक्ष भन्दा नि हामी तल्लो स्तरमा जाने हो क्या, हाम्रो मर्यादा क्रमले पनि त्यहाँ समस्या छ। त्यस कारणले हामीले कम्ती पनि 30 लाखदेखि माथि उठाउँ र योजनाको चाहिँ एउटा क्राइटेरिया बाँडौँ। स्थानीय तहलाई यो 10 लाख या 30 लाखदेखि माथि मुनिको 50 लाखदेखि मुनिको चाहिँ स्थानीय तहलाई जिम्मा लगाइदिउँ।
प्रदेशमा कार्यान्वयनमा आएका 2200 बढी योजनामा अहिले 1381 योजना जारी छ। तीमध्ये 1152 प्रदेश, संघीय सशर्त अनुदानको 146 र विशेष अनुदानको कार्यान्वयन हुने 24वटा योजना छन्। चालु आर्थिक वर्षमा संघीय सरकारले सशर्तको 72 योजनाको 88 करोड रुपैयाँ बजेटका योजनाहरू काटिँदा त्यसको मार खानेपानी आयोजनामा पनि परेको सरकारको भनाइ छ।
आफैले सञ्चालन गरेका योजनाहरू करिब त्यो राम्रैसँग पुरा भइरहेका छन्, गतिमा गएका छन्। हाम्रो आत्मगत स्थिति जति थियो त्यसैलाई उठाउँदै सम्पन्न गर्नतिर लागिरहेकै छौँ। तर सङ्घबाट आएका योजनाहरू आज अत्यन्तै अप्ठ्यारोमा छन्।
चालु आयोजनाको निरन्तरतासहित जीर्ण खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरी 2 वर्षभित्रमा प्रदेशका सबै घरधुरीमा खानेपानी सेवा पुर्याउने मन्त्रालयले लक्ष्य राखेको छ। प्रदेश स्थापनापछि विक्रमसम्म 2074मा गठित गण्डकी प्रदेश सरकारको पहिलो मन्त्रीपरिषद बैठकले 2 वर्षभित्रमा प्रदेशका सबै घरधुरीमा खानेपानी पुर्याउने लक्ष्य राखेको थियो। तर खानेपानीमा छुट्टिने बजेट वर्षेनी घटेका कारण पनि गण्डकी सरकारको लक्ष्य प्राप्तिमा चुनौती थपिँदै गएको छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङले पत्रकार सम्मेलन आयोजना गर्दै आफूमाथि राज्यले षड्यन्त्र गरेको आरोप लगाएका छन्। घिसिङले बक्यौता उठाउन खोज्दा प्रतिशोध साधिएको भन्दै दिएको सार्वजनिक अभिव्यक्तिले सरकारमाथि बक्यौताको विषय भारी पर्ने संकेत देखिएको छ। के कुलमानले आफूलाई सेफ ल्यान्डिङको बाटोतर्फ लैजान सरकार विरुद्ध भडास पोखेका हुन्? सर्वोच्चले अन्तरिम आदेश नदिएपछिको सार्वजनिक अभिव्यक्तिलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई हटाउने खेल ऊर्जा मन्त्रालयकै नेतृत्वमा भएको आरोप लगाएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले प्राधिकरणलाई लथालिङ्ग बनाउन खोजिएको दावी गर्दै सरकारको हस्तक्षेपका कारण संस्थाको स्थायित्व सङ्कटमा परेको बताए। घिसिङका अनुसार डेडिकेटेड र ट्रङ्क लाइनका बक्यौता महसुल असुल गर्न खोज्दा सरकार आफैले उनलाई पदबाट बर्खास्त गरेको हो। ऊर्जा मन्त्रालयको नेतृत्व कंग्रेस नेता दीपक खड्काले गरेपछि प्राधिकरणमाथि अवैध दबाव सृजना गरिएको भन्दै उनले आफूलाई अनैतिक रूपमा थकाउने, गलाउने र स्पष्टीकरण सोध्ने खेल चलेको आरोप समेत लगाए।
अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्रसेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
विगतमा आम उपभोक्ताहरू 18 घण्टासम्म लोडसेडिङको अँध्यारोमा बस्न बाध्य हुँदा केही सीमित उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत निर्बाध रूपमा विद्युत पाएका थिए। अब ती उद्योगहरूबाट प्रिमियम महसुल असुल्न खोज्दा सरकार स्वयं प्राधिकरणलाई अवरोध गरिरहेको छ। ऊर्जा क्षेत्रको पारदर्शिता र स्वायत्ततामाथि खेलवाड भएको आरोप लगाउँदै कुलमानले सरकारको हस्तक्षेपले विद्युत प्राधिकरणलाई फताभुङ्ग बनाउने खतरा रहेको औल्याएका छन्।
त्यो त धेरै अब आउँदैछ, आउँछ, के के हुँदैछ प्राधिकरणभित्र र त्यहाँ के हुन लागेको थियो, केमा मैले रोकेँ भन्ने कुरा अब तपाईँहरूले बुझ्दै जानुहुनेछ। र डेडिकेटेड र ट्रङ्क लाइनको जुन बक्यौता असुल गर्नुपर्छ भनेर म सुरुदेखि लागेको हो र त्यसमा अवरोध खडा गर्ने जुन कामहरू भयो र मुख्य जुन विवादको विषय त्यहाँबाट सुरु भयो र धेरै विषयहरू त मैले आन्तरिक रूपमा तपाईँहरूले लेखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब क्रमिक रूपमा आउँदै गर्छ, तपाईँहरूले बुझ्दै जानुहुनेछ।
उसो त कुलमानलाई केही यस्ता प्रश्नहरू पनि गरियो जसको जवाफ प्रश्न नदिए पनि उनले केही संकेत गरे। कुलमानले आफू मुलुकको सेवा गर्नका लागि जस्तो सुकै जिम्मेवारी सम्हाल्न तयार रहेको भन्दै राजनीतिमा आउने संकेत समेत गरे।
म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक भयो, म कर्मचारी भएन। अब यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु।
अहिले 99% भन्दा बढी परिवारमा विद्युत सेवा विस्तार भएको छ, जसको प्रमुख श्रेय कुलमान घिसिङलाई जान्छ। विगतमा उपभोक्ताहरू विद्युत सेवाका लागि प्राधिकरण धाउने गर्थे, तर अहिले परिस्थिति फेरिएको छ। घिसिङका अनुसार प्राधिकरण स्वयं विद्युत नपुगेका घरहरू पहिचान गर्दै विकट बस्ती बस्तीसम्म पुगिरहेको छ। नेपाल विद्युत प्राधिकरणमा करिब 8 वर्ष बिताएका कुलमानले के के गरे? पहिलो कार्यकाल 2073मै दैनिक 18 घण्टासम्म हुने लोड सेडिङ अन्त्य। विद्युत पहुँच 58बाट 99 भन्दा माथि पूर्ण विद्युतीकरण लक्ष्य एक वर्षभित्र हुने गरी कार्य भइरहेको। विकट सीमान्तकृत तथा विपन्न वर्गलाई निशुल्क मिटर। 2072-73मा सञ्चित घाटा 5 अर्ब, वार्षिक घाटा 9 अर्ब। 2073-74देखि निरन्तर नाफा। 2080-81सम्म सञ्चित नाफा 47 अर्ब। सम्पत्ति वृद्धि 211 अर्ब, 2072-73बाट हाल 644 अर्ब। महसुल नघटाई नाफा 25%, महसुल घटाउँदा पनि प्राधिकरण नाफामा। नेपाल सरकारलाई भुक्तानी 32 वर्षमा 2072-73सम्म 26 अर्ब, पछिल्लो 8 वर्षमा 82 अर्ब सावा, ब्याज, कर, रोयल्टी। 1 खर्ब उत्पादन, प्रसारण, वितरण संरचनामा लगानी, 57 अर्ब सहायक एवं सम्बन्धन कम्पनीहरूमा। वर्षयाममा आयात गर्ने अवस्था अन्त्य, 3 वर्षदेखि भारतलाई निर्यात। 2080-81मा आयातभन्दा निर्यात बढी, 17 अर्बको विद्युत निर्यात। बंगलादेशलाई पनि 40 मेगावाट विद्युत निर्यात सुरु। चुहावट नियन्त्रण 26%, 2072-73बाट घटाएर 12.73% 2080-81। विद्युत सवारी, चुलो, उपकरण र औद्योगिक माग वृद्धिको प्रस्ताव। 20 युनिटभन्दा कम खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत। न्यूनतम दस्तुर रु 30 मात्रै गर्दा 22 लाख परिवार लाभान्वित। सिँचाइ, खानेपानी, चार्जिङ स्टेसन, मठ मन्दिर, शीत भण्डारलाई न्यून शुल्क।
स्मार्ट सडक बत्ती विद्युतीकरण मात्र नभई स्थानीय निकायहरूसँग सहकार्य गर्दै स्मार्ट सडक बत्ती विस्तार, सहर उज्यालो। विद्युत उत्पादन चौगुणा वृद्धि, 856 मेगावाट 2072-73बाट हाल 3500 मेगावाट प्राधिकरण, सहायक कम्पनी, निजी क्षेत्र। लेउ वा तीर मोडल अपनाए विद्युत खरिद सम्झौता गर्दै उत्पादन वृद्धि। सौर्य ऊर्जा प्रवर्धनमा 117 मेगावाट उत्पादन सम्पन्न, 113 मेगावाट निर्माणाधीन, 960 मेगावाट खरिद सम्झौतामा। 8 वर्ष अघि 2800 मेगावाट र अहिले 11,000 मेगावाट विद्युत खरिद सम्झौता। 8,000 मेगावाट जलविद्युत आयोजना निर्माण प्रक्रियामा। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलसायुक्त, 40 मेगावाटको राहुघाट र 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, 20 मेगावाटका रोलवलिङ जलविद्युत आयोजनाहरू निर्माणाधीन। प्राधिकरणको सहायक कम्पनी चिलिमेको अगुवाईमा 168 मेगावाटका आयोजनाहरू सञ्चालनमा। 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना सञ्चालनको अन्तिम चरणमा। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाइएको। 42 मेगावाटको माथिल्लो मोदी ए, 18.2 मेगावाटको माथिल्लो मोदी र 99 मेगावाटको तामाकोशी पाँचौंको निर्माण सुरु। 210 मेगावाटको चैनपुर सेती, 1063 मेगावाटको माथिल्लो अरुण र 670 मेगावाटको दुधकोशी जलसायुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा। 683 मेगावाटको सुनकोशी 3 जलसायुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशका सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको। दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाका रूपमा अघि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुउद्देश्यीय जलाशययुक्त आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु। डिजिटल एनईए अवधारणा सूचना प्रविधि मार्गचित्र कार्यान्वयन, स्मार्ट मिटर, स्काडा, ERP प्रणाली लागू प्रक्रिया, अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर सञ्चालन। आर्थिक वर्ष 2072-73मा वितरण लाइनतर्फ 1,21,000 सर्किट किलोमिटर रहेकोमा हाल 2,20,000 सर्किट किलोमिटर पुगेको। वितरण सबस्टेसन क्षमता 640 एमभीएबाट करिब 2600 एमभीए। अब कुलमान घिसिङले सर्वसाधारणको माझमै उभिएर खबरदारी गर्ने घोषणा गरेका छन्। धेरैले यसलाई उनको राजनीतिमा प्रवेशको संकेतका रूपमा लिएका छन्। उनले चाँडै अर्को पत्रकार सम्मेलनको आयोजना गरी आफ्ना योजनाहरू खुलासा गर्ने बताएका छन्, जसले झन धेरैको जिज्ञासा बढाएको छ।
नेपाल सरकार, भारतीय दूतावास र विभिन्न 9 स्थानीय तहबीच प्रभावयुक्त सामुदायिक विकास योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सिंहदरबारमा एक समारोहका बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय दूतावास र 9 स्थानीय तहहरूबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सम्झौतामा त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार भारत सरकारले 9वटा स्थानीय तहका विद्यालयका संरचना तथा स्वास्थ्य चौकी निर्माण गर्नको लागि आर्थिक सहायता प्रदान गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता कालीप्रसाद पराजुलीले जानकारी दिए। उनले सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड रुपैयाँ रहने पनि जानकारी गराए।
नेपाल भारत सरकार बीच द्विपक्षीय सहयोग कार्यक्रम अन्तर्गतको चाहिँ अब भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ।
आयोजना अन्तर्गत स्थानीय तहहरूले आयोजनाहरू छनौट गरी मन्त्रालयमा बुझाउने र अर्थ सम्झौतामा स्थानीय तह तथा अन्य सरकारी निकायबाट प्राप्त माग संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परीक्षण गरी अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्ने र अर्थले प्राथमिकताको आधारमा सहायता परिचालनका लागि भारत सरकारलाई अनुरोध गर्ने गरी प्रक्रिया निर्धारण गरिएको पनि उनको भनाइ छ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँका केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।